अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइरहेको बेलामा र आइपिओ निष्कासन गरिरहेको बेलामा फेरि पनि अर्को एउटा नयाँ कम्पनीले माघ महिनाको पहिलो हप्तामा आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा हामीले अर्को महिनामा आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी कुन हो, यो कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म निष्कासन गर्दैछ, कति किता निष्कासन गर्दैछ, हामीले यो कम्पनीमा सेयर पाउने सम्भावना कति रहला, कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार ओपनिङ प्राइस कति पाउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ कम्पनीको बारेमा जानकारी पाए पछाडि मात्र आइपिओमा आवेदन दिनुहोला। साथै यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको कम्पनी रहेको छ Shikhar power development company limited. केही दिन अगाडि मात्र आइपिओ निष्कासन गर्न अनुमति पाएको यस कम्पनीले अब माघ 6 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्ने भएको छ। सर्वसाधारण लगानीकर्ताहरूमा कति किता र कहिलेसम्म आइपिओ निष्कासन गर्छ यसको बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो भिडियो सबैजनाले अन्तिमसम्म हेर्नुहोला। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 32 करोड रुपियाँ बराबरको 32 लाख किता सेयर निष्कासन गर्नको लागि केही समय अगाडि मात्र नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमा भाग्यमानी 3,20,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउने सम्भावना रहेको थियो। यसरी कुल निष्कासन गर्ने सेयर सङ्ख्यालाई अब कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 9 करोड 80 लाख रुपियाँ बराबरको 9,80,000 किता सेयर निष्कासन गर्दैछ। यसमा 98,000 जना आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। अर्थात् कम्पनीले आयोजना प्रभावितमा भने अहिलेको समयमा हाइड्रो पावर कम्पनीहरू सबैले कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 50% निष्कासन गरिरहँदा यो कम्पनीले भने थोरै मात्र निष्कासन गर्दैछ, जुन सर्वसाधारण लगानीकर्ताहरूको लागि भने एकदमै खुसीको कुरा रहेको छ। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्ने आइपिओमा तपाईँहरूले नर्मली पनि 20, 30, 50 किता 100 कितासम्म भर्दा हुन्छ, त्योभन्दा बढी पनि भर्दा हुन्छ। तपाईँहरूले 400, 500 कितासम्म भर्दा पनि पर्ने सम्भावना लगभग रहनेछ, किनभने थोरै मात्र लगानीकर्ताहरूको लागि यो कम्पनीले आयोजना प्रभावितमा आइपिओ निष्कासन गर्दैछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको आइपिओको लागि 3 वर्षको लक इन पिरियड राखेको हुन्छ, अर्थात् 3 वर्षसम्म बेच्न मिल्दैन। यसर्थ तपाईँहरूसँग अहिले कमाएको केही पैसा छ, त्यसलाई एउटा राम्रो ठाउँमा लगानी गर्न चाहनुहुन्छ र 3 वर्ष पछाडि मात्र त्यो लगानी फिर्ता आउँदा पनि तपाईँहरूलाई कुनै असर पर्दैन र 3 वर्ष पछाडि आफूले गरेको लगानी 2 गुणा 3 गुणाभन्दा बढी पाउन चाहनुहुन्छ भने यो तपाईँहरूको लागि लगानी गर्ने बेस्ट अपर्च्युनिटी हुनसक्छ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरू सबैजना यो कम्पनीको आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने अवश्य पनि भर्नुहोला, नछुताउनुहोला। यस्तो खालको मौका बारम्बार आउँदैन भने कम्पनीले पहिलो चरणमै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयर सङ्ख्याको करिब 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड 22 लाख रुपियाँ बराबरको 2,22,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गर्दैछ, जसमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 22,200 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने अहिलेको समयमा वैदेशिक तर्फका लगानीकर्ताहरू झन्डै 75,000को आसपासमा पुगिसक्नु भएको हुँदामा करिब 50,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो नै रहनेछ। यसरी हेर्दा तपाईँहरू यो कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने 100 किता, 50 किता, 200 किता, 300, 400, 500, 1000 कितासम्म पनि भर्दा हुन्छ। जति भरे पनि पर्ने परिहाल्छ, नपरेको पैसा फिर्ता भइहाल्छ। यसर्थ तपाईँहरूलाई घाटाको विषय कहीँबाट पनि छैन भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले मात्र 10 किता भर्नुहोला। त्योभन्दा बढी भरे पनि पर्ने सम्भावना 10 किता मात्रै हो। जति भर्दा पनि चान्स त्यति नै हुँदा आफ्नो पैसा लङ टर्मसम्म होल्ड भयो भने ब्याङ्कबाट आउने थोरै ब्याजहरू आउँछ, त्यो पनि रोकिन्छ। यसर्थ आफ्नो पैसालाई ब्याङ्कमै राख्नुहोला र तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भन्ने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले नै गर्दा हुन्छ। कम्पनीको आइपिओमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि छुट्याएको सेयरमा बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको वडा नम्बर 1 देखि 10 सम्मका सबै वडाका स्थानीय बासिन्दाहरू अर्थात् साबिको दगान्तु डाँडा, सिसापानी, जलजला, ग्वालीचौर, भीमगिठे, रडसिम किटेनी र दर्लिङ गाविसका सबै वडाका स्थानीय बासिन्दाहरूले कम्पनीको आइपिओ भर्न सकिने व्यवस्था गरेको छ। आयोजनाको विद्युत प्रसारण लाइनबाट प्रभावित क्षेत्र बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 2, साबिको बुर्तिबाङ गाविसको वडा नम्बर 2, 3, 4 र 5 का स्थानीय बासिन्दाहरूले पनि यो कम्पनीको आइपिओ भर्न सकिने व्यवस्था गरेको छ। यदि तपाईँहरू यिनै स्थानमा बसोबास गर्ने स्थायी बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको आइपिओ आयोजना प्रभाविततर्फ मजाले भर्न पाउनुहुनेछ। थोरै लिमिटेड एरियाका लगानीकर्ताहरूको लागि मात्र निष्कासन गरेको हुँदा 9,80,000 किता सेयर पनि आयोजना प्रभावितमा एकदमै धेरै हो। यसर्थ यिनै पालिकाहरूमा, यिनै वाडाहरूमा तपाईँहरू बस्नुहुन्छ भने सकेसम्म आफ्ना फ्यामिलीमा भएका सबै लगानीकर्ताहरू सबैजनाको डिमेट एकाउन्ट खोलेर सबैकोबाट तपाईँहरूले आइपिओ भर्नुहोला। पर्ने सम्भावना पनि धेरै रहनेछ र लङ टर्ममा तपाईँहरूले प्रफिट पनि एकदमै राम्रो रहनेछ। यसरी कम्पनीले माघ 6 गतेदेखि निष्कासन गर्ने आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन बन्द माघको 9 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्न आवेदन परेन भने आवेदन दिने समयलाई माघ 20 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर पहिलो दिनमै माघभन्दा धेरै आवेदन पर्ने सम्भावना रहेको यो कम्पनीको आइपिओमा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने माघ 9 गतेभित्र आवेदन दिइसक्नुहोला, त्योभन्दा पछाडि लम्बिने छैन भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको हकमा छिटोमा माघ 20 गते कम्पनीको आइपिओ निष्कासन बन्द हुनेछ भने त्यो अवधिमा सम्पूर्ण सेयर खरिद गर्न आवेदन पर्ने भने फागुन महिनाको 8 गतेसम्म आइपिओमा आवेदन दिने समय लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर आयोजना प्रभावितमा पनि अहिलेको समयमा लगानीकर्ता साथीहरू निकै एक्टिभ भएको हुँदा यो कम्पनीको आइपिओ माघ 20 गतेभित्रमा नै बन्द हुनेछ। यसर्थ समयमै तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक हुनुहुन्छ या तपाईँहरू आयोजना प्रभावितका स्थानीय बासिन्दा हुनुहुन्छ, बेलैमा तपाईँहरूले बुद्धि पुर्याएर आइपिओ भर्नुहोला। यसरी कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसक्यो भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेर बाँकी रहेको सबै सेयर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सर्वसाधारण लगानीकर्ताहरूमा पनि यो कम्पनीले 20 लाख किता बराबरको आइपिओ निष्कासन गर्ने चान्स रहेको छ। अर्थात् 2 लाखजना भाग्यमानी सर्वसाधारण लगानीकर्ताहरूले पनि सेयर पाउन सकिने गरी यो कम्पनीको आइपिओ आउनेछ। यसर्थ यो कम्पनीको पर्खाइमा सर्वसाधारण लगानीकर्ताहरू पनि बस्नुहोला। सर्वसाधारण लगानीकर्ताहरूको लागि भने सम्भवतः कम्पनीले फागुन महिनाको पहिलो या दोस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्योर रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा हामीले लगानी गर्यौँ भने नाफा कमाउने सम्भावना ठिकठाक नै रहेको छ भन्ने कम्पनीको रेटिङले जनाउँछ, किनभने हाइड्रोपावर कम्पनीहरूले यस्तै खालका रेटिङ नै पाउँछन् र हामीले नाफा कमाउन पनि सक्छौँ। यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या कम भएको कारणले गर्दा हामीले प्रफिट जेनेरेट गर्ने हाई चान्स पनि रहन्छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नुको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरिरहेको छ भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओ भर्नको लागि ग्लोबल आइएमई बैङ्कको नक्साल शाखा कार्यालय, बुर्तिवाङ बागलुङ बजार शाखा कार्यालय र प्रभु बैङ्कको बडीघाट 5 ग्वालीचौर शाखा कार्यालय, गरिमा बैङ्क र साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्कको बुर्तिवाङ शाखा कार्यालयबाट कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नेछ। यसरी आइपिओ निष्कासन गर्ने यो कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 19 रुपियाँ 13 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 102 रुपियाँ 86 पैसा रहेको छ, यो पनि राम्रै रहेको छ। यसरी कम्पनीले प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने हुँदा 102 रुपियाँ 86 पैसादेखि 308 रुपियाँ 58 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस पनि कम्तीमा 102 रुपियाँ र बढीमा 308 रुपियाँको पाउनेछ र 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबै कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने हुँदा यो कम्पनीले 308 रुपियाँको ओपनिङ प्राइस पाउने एकदमै हाई चान्स रहेको छ। यसरी ओपनिङ प्राइस पायो भने कारोबारमा आउनेछ र हामीले राम्रै प्रफिट पनि कमाउने सम्भावना रहनेछ। यो भयो भर्खरै मात्र आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।